बाइबलमा युथहरूलाई नै इन्डिकेट गरेर है, उनीहरूलाई नै विशेष गरेर जोड दिएर यहाँ कति ठाउँमा कुन कुन कुराहरूको सवालमा भनिएको छ। पहिला म त्यो सरस्वती तपाईँले त्यसलाई नोट गर्नु सक्नुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु, तपाईँहरूलाई पढ्नु लाउँदा अलिकति ढिलो हुन्छ होला। त्यसो गर्दाखेरि मै बाइबल नै नेपालीमा पढिदिँदै जान्छु है। सब यसमा चाहिँ हामी युथहरूलाई विशेष प्रभुले कोट गरेर युथ भनेर, यङ भनेर एउटा कोट गरेर भनेका कुराहरू चाहिँ के के छ त बाइबलमा, होइन? मैले खोजेको 8वटा कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर पहिला सरस्वती राख्छु है। अच्छा, सबैभन्दा पहिला चाहिँ हामीलाई मुखस्थ भएको है, आज एउटा जवान सेवा भन्नु साथै हामीलाई यो वचन चाहिँ एकदम सरर हाम्रो यहाँनिर केमा आइहाल्छ, दिमागमा आइहाल्छ होइन। अनि त्यो वचन चाहिँ के हो भन्दाखेरि उपदेशको किताब 12 अध्यायको 1 पद। यो चाहिँ युथहरूलाई मात्रै यहाँनिर एउटा कोड गरेर आज भनेका कुराहरूको विषयमा म तपाईँलाई केही कुरा बताउँछु। पहिला चाहिँ यहाँ भन्छ, अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। अर्थात् आफ्नो युवा अवस्थामा नै सृष्टिकर्तालाई सम्झना गर्नु होइन। यस कारण यो युथहरूलाई नै यहाँनिर के गरेको छ, एउटा पोइन्ट गरेर भनिएको छ। एउटा कुरा युवा अवस्थामा परमेश्वरको सम्झना गर्नु। दोस्रो कुरा चाहिँ छ, अब यो पनि तपाईँलाई मेरो दिमागमा आइहाल्छ, यो विलाप गीतको किताब 3 अध्याय 27 पद यहाँनिर भन्छ होइन। अब यो पनि म तपाईँलाई पढेर सुनाउँछु, तपाईँले कोट गर्दै जानु होला है। विलापको गीत 3 अध्याय 27 पद, यो चाहिँ युथहरूलाई मात्रै एउटा इन्डिकेट गरेर लेखिएका कुराहरू। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसको निम्ति असल हो। अब यहाँ पनि भन्छ एउटा युवा अवस्थामा चाहिँ जुवा बोक्नु या त भार उठाउनु चाहिँ एउटा असल कुरा हो, किनभने यो समय चाहिँ एउटा जुवा बोक्ने, भार उठाउने एउटा क्षमता भएको है एउटा समय हो। यसैले यहाँ दोस्रो कुरा हामीले हेऱ्यौँ विलाप गीत 3 अध्यायको 27 पदमा कि युवा अवस्थामा चाहिँ जुवा बोक्नु असल कुरा हो, भार उठाउनु। तेस्रो कुरा चाहिँ भनेको छ, अब यो पनि हामीलाई याद छ, पहिलो तिमोथीको किताब 4 अध्याय 12 पद, पहिलो Timothy, first Timothy chapter 4 verse 12। अब यो पनि म तपाईँलाई पढेर सुनाउँ। यहाँ पनि जवानीका कुराहरू गर्छ होइन। यहाँ भन्छ, कुनै मानिसले तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर बोली वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूको लागि नमुना बन। अब यहाँ पनि जवानीका अभिलाषादेखि चाहिँ है, एक सरी यहाँनिर भन्दैछ तिम्रो जवानीलाई कसैले पनि तुच्छ ठान्न नपाओस्। यो पनि एउटा युथहरूलाई नै यहाँनिर कोट गरिएको छ होइन। अब अर्को छ यही तिमोथीको किताब है, दोस्रो तिमोथी 2 अध्यायको 22 पद, दोस्रो तिमोथी 2 अध्याय 22 पद। अब यो चाहिँ चौथो कुरा है। चौथो कुरा यहाँनिर के भनेको छ, अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम अनि शान्तिको पछि लाग। अब यहाँ पनि भन्छ जवानीका एउटा युथफुल लस्ट, जवानीका अभिलाषाबाट भाग्नु। यहाँ पनि जवान युथहरूलाई नै एउटा के गरेको छ, कोट गरिएको छ चौथो कुरा। अब पाँचौँ कुरा चाहिँ भजन सङ्ग्रह किताब 119 अध्यायको 9 पद, भजन सङ्ग्रहको किताब 119 को 9 पद। अब यहाँ पनि जवान भनेर यहाँनिर के गरिएको छ, यहाँ पनि आज कोट गरिएको छ, हेर्नुहोस् है होइन। त्यो पनि तपाईँलाई मलाई कण्ठै छ यो पदहरू। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ, तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै हो। एउटा जवान मान्छेले चाहिँ कसरी आफ्नो चाललाई शुद्ध राख्न सक्छ त? त्यस कारण यहाँ पनि जवान मान्छेको कुरा गर्छ, युथको कुरा गरेको छ। तिनले चाहिँ परमेश्वरको वचनमा ध्यान दियो भने आफ्नो चाललाई शुद्ध राख्नु सक्छ, किनभने जवानहरूले आफ्नो चाललाई शुद्ध राख्नु चाहिँ बहुत गाह्रो पर्छ है। यसै कारण यहाँ पनि एउटा जवानहरूलाई भनेर यहाँ कुरा आयो, यो पाँचौँ कुरा भयो। अब छैटौँ कुरा भनेको छ पहिलो यूहन्नाको किताब 2 अध्याय, पहिलो यूहन्ना, पत्री यूहन्ना 2 अध्याय, फर्स्ट यूहन्ना 2 अध्यायको तपाईँलाई यहाँनिर 14 पदमा यहाँनिर पढेर सुनाउँछौँ। यहाँ चाहिँ बलियो भन्ने, बलवान छ भने चाहिँ जवानहरूकै कुरा गरेको चाहिँ, हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। यसकारण यहाँ ए जवान मान्छे तिमी बलियो छौ भन्छ यहाँनिर। अनि त्यो जवान चाहिँ बलियो हुनसक्छ है, यहाँनिर तल भनेको छ कस्तो जवान चाहिँ बलियो जवान छ अरे भन्दा जुन जवानमा चाहिँ परमेश्वरको वचन चाहिँ आज के छ है, आज तिनीहरूमा रहन्छ। जससँग परमेश्वरको वचन छ त्यो जवान चाहिँ एउटा बलियो जवान हो भन्छ है। यसकारण आज संसारमा हाम्रो जवानहरू त थुप्रै छ, तर लिखुरे टाइपको क्या है, तागतै नभएको, हावाले फुकेर पनि लडाउला लडाउला जस्तो टाइपको नि। यसको मतलब यो त शरीरको कुरा गरेको होइन मैले, होइन, आत्मिकी जीवनमा क्या सानो सानो पापले पनि पुर्लुक पुर्लुक लडाउने होइन, सानो खैनी खाने स्वभावले पनि पक्लुक्कै लडाएर मेच खानै दिँदैन। मतलब आत्मिक जीवनमा लुते लुतेहरू है आज छन्। यस कारण यहाँ भन्छ जवानहरू तिमीहरू बलियो छौ, तर त्यो जवान बलियो हुन्छ अरे जसमा चाहिँ परमेश्वरको वचन छ है। अब मैले यो छैटौँ कुरा भने, अब सातौँ कुरा भनेको चाहिँ यहाँनिर यो चाहिँ पहिलो पत्रुसको किताब, यो पद चाहिँ नि खास जवानहरूलाई पढ्नु मन लाग्दैन त्यति साह्रो क्या। पहिलो पत्रुसको किताब 5 अध्यायको 5 पद, किनभने साह्रै आज जवानहरूलाई मनै नपर्ने कुरा हो यो अधीन भन्ने कुरा चाहिँ। यस कारण यहाँ भनेको छ, यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प है। तिमीहरू सबै एकै अर्का एक आज यति मात्रै पढौँ। ए जवानहरू हो, आफ्नो आफ्नो एल्डर्सहरूको है, प्राचीनहरूको, अभिभावकहरूको अधीनतामा तिमीले आफूलाई सुम्प। यो अधीनता भन्ने कुरा चाहिँ नमिठो कुरा। यस कारण कतिजना हाम्रो विश्वासीहरूले यो अधीनतालाई एउटा गलत व्याख्या गर्छ के है, गलत व्याख्या गर्छ। यस कारण यो एकदम यो मण्डलीमा एल्सदाईमा चाहिँ अधीनताको कुरा गर्छ भनेर कतिले त्यस्तो कुराहरू गर्छ होइन। तर यो जुन अधीनताको कुरा छ, यो अधीनताभित्र चाहिँ सुरक्षा छ, भन्नु होइन है। अहिले हेर्नुहोस् है, जुन मान्छे घरभित्र अधीनतामा बस्छ त्यही बाँच्यो होइन, ए मनपरी कुदिने मान्छे के छुन्छ अनि त्यो रोगले मर्छ है। अधीनताभित्र चाहिँ सुरक्षा छ परमेश्वरको है। आज वचनले हामीलाई हाम्रा मण्डलीका प्राचीनहरूलाई, अगुवाहरूलाई, अगुवाहरूको अधीनतामा, आफूभन्दा ठुलाको अधीनतामा बस्नु भन्छ। अनि यो चाहिँ हाम्रो लागि जवानहरूको लागि चाहिँ एकदम नमिठो कुरा हो, अधीन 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 भन्छ। तर परमेश्वरको वचनले भन्छ जो अधीनमा बस्यो त्यही बाँच्यो, त्यही सुरक्षित हुन्छ। यसै कारण यो सातौँ कुरा भन्ने है आज अधीनतामा बस्नु, सब्जेक्सनमा बस्नु। अब आठौँ कुरा है, आखिरी आठौँ कुरा चाहिँ उपदेशको किताब 11 अध्याय, उपदेशको किताब 11 अध्यायको 9 पद, 11 अध्यायको उपदेश किताब 11 को 9। अब यहाँ पनि जवान भनेर कुरा गरेको छ। हे जवान मानिस भन्छ यहाँनिर होइन, आफ्नो जवानीमा आनन्द गर है, अनि आफ्नो जवानीका दिनहरूमा तिम्रा हृदयले तिमीलाई आनन्दित तुल्याओस्, अनि आफ्नो हृदयका इच्छा अनुसार है र आँखाहरूको दृष्टि अनुसार हिँड, तर तिमीले जानिराख यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुन्छ। आखिरमा चाहिँ मैले भने हे जवान, एउटा कुरा चाहिँ नबिर्साई, न्याय पनि छ है भन्ने कुरा चाहिँ यो आठवटा विषय छ। यो आठवटा विषय, यो आठवटा युथ आज मिटिङको एउटा थिमहरू आज हामीले है बनाउन सक्छौँ। यसमा यो हरेक थिममा यति सुन्दर सुन्दर प्रभुको वचनहरू प्रभुको दासहरूले आज हामीलाई सुनाउनु भएको छ र हामी धेरैले परमेश्वरको वचन सुनेका पनि छौँ है। यस कारण गर्दा अब यो आठवटा विषयलाई हामी केलायौँ भनेदेखि त यो त हाम्रो त यो एक घन्टा समयले त पुग्दैन, यसैले हामी अब यो सबै विषयलाई केलाउँदैनौँ। तर यति कुरा चाहिँ तपाईँले यसलाई पोइन्ट चाहिँ गरिराख्नुहोस्। मैले तपाईँलाई भनेको कुराहरू चाहिँ जवानहरूलाई बाइबलमा परमेश्वरको वचनले तोकेर के के भनेका रहेछन् भन्दाखेरि चाहिँ जवान मान्छेले आफ्नो जवानीपनमा नै सृष्टिकर्ताको सम्झना गर्नु, अर्थात् उहाँलाई खोज्नु है, यो चाहिँ उत्तम कुरा हो। अनि जवान अवस्थामा नै जुवा बोक्नु है, यो चाहिँ है एउटा भार उठाउनु, जतिखेर चाहिँ हाम्रो बल हुन्छ, शक्ति हुन्छ है। अनि तिम्रो जवानी जीवनलाई कसैले पनि तुच्छ नठान्नु। जवानी जीवन चाहिँ वाह वाह गर्ने जीवन हो है, मान्छेको लागि एउटा आदर्श बन्ने जीवन हो होइन, मान्छेको लागि लोपलाग्दो खालको जिउने जीवन हो नि त जवानी। छी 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 भनेर आज त्यो जवानी जीवनलाई मान्छेले तुच्छ नठान्नु। त्यसै कारण है यो कुरा चाहिँ तेस्रो कुरा मैले भने। चौथो कुरा चाहिँ जवानीको अभिलाषाबाट तिमी भाग्नु। यस कारण जवानहरूलाई चाहिँ सब प्रकारको अभिलाषा, हुन त अभिलाषा त सबैलाई नै हुन्छ, तर जवानीको अभिलाषा चाहिँ भयानक डरलाग्दो कुरा हो है। अर्को कुरा हामीले पाँचौँ कुरा हेऱ्यौँ कि एउटा जवान मान्छेले आफ्नो चाल शुद्ध राख्नको लागि चाहिँ उसले है के गर्नुपर्छ त है। यो चाहिँ हाम्रो चाल शुद्ध राख्न हामीलाई कठिन छ, तर यदि हामीले परमेश्वरको वचनलाई ध्यान दियौँ भने हामीले आफ्नो चाललाई शुद्ध राख्न सक्छौँ। अनि एउटा जवान मान्छे बलियो हुनु है, अनि त्यो बलवान हुन्छ त्यो जवान मान्छे चाहिँ जसको हृदयमा चाहिँ परमेश्वरको वचनले प्रशस्त आज बास पाएको हुन्छ। छैटौँ कुरा हेऱ्यौँ हामीले। सातौँ कुरा कि जवान तिमी आफ्नो एल्डर्सहरूको, प्राचीनहरूको अधीनतामा बस्नु, अधीनतामा चाहिँ सुरक्षा छ है। र आठौँ कुरा चाहिँ, अनि एउटा कुरा याद राख जवान, तिमी आफ्नो जीवनकालमा मन परी गर, तर एक दिन याद राख है यो सबै कुराको चाहिँ न्याय हुन्छ। त्यस कारण त्यो जजमेन्टलाई, त्यो न्यायलाई पनि याद गर्नु पर्यो है। अब यो सबै विषयको आज कुरा त हामी यहाँनिर हेर्न आज सक्दैनौँ है, तर मैले भने आज तपाईँहरूलाई अब यहाँबाट केही कुराहरू चाहिँ आज तपाईँहरूलाई बताउन चाहन्छु। त्यो विषय चाहिँ एक नम्बर पहिलो विषय मात्रै है, अनि त्यसपछि हामी है आज समय पायो भने अरू कुनै एउटा सानो विषयलाई पनि छुन सक्छौँ है। अच्छा, अब यहाँनिर चाहिँ पहिलो कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हे जवान, आफ्नो जवानीको दिनमा सृष्टिकर्ता परमेश्वरको खोजी गर्नु है। किन हामीले परमेश्वरको है खोजी गर्नु? अनि संसारमा आज आम जवानहरूको एउटा साझा प्रश्न, युथहरूको एउटा एउटा है एउटा सबैको मनमा उब्जिने एउटा क्वेसन क्या, प्रश्न हुन्छ। त्यो चाहे प्रभुलाई नपाएको मान्छेहरू होस् अनि हाम्रै विश्वासीको नानीहरू पनि होस्, अब त्यो साझा प्रश्न चाहिँ के भनेदेखि है, के परमेश्वर हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ र भनेर मान्छेले आज प्रश्न गर्छन् परमेश्वरको विषयमा हैन। किनभने अहिलेको संसारमा मान्छेहरू चाहिँ आधुनिक विकासलाई चाखेको मान्छेहरू छ। अहिलेको यो साइन्स अफ टेक्नोलोजीको कुराहरू है, विज्ञान प्रविधिको विकास यति साह्रो भएर गएको छ। यसैले मान्छेलाई आज त्यो नदेखेको ईश्वरको कुरा गऱ्यो भने चाहिँ एकादेशमा भनेर एउटा है कथा भन्ने जस्तो लाग्छ। यसैले आज धेरैले परमेश्वरको सवालमा, ईश्वरको सवालमा चाहिँ एउटा प्रश्न गर्छ, के उहाँ हुनुहुन्छ र भनेर आज मान्छेले क्वेसन गर्छ। हाम्रै आज विश्वासीको छोराछोरीले पनि है क्वेसन गर्छ क्या परमेश्वरको सम्बन्धमा हैन। यो चाहिँ एउटा साझा क्वेसन हो, के परमेश्वर हुनुहुन्छ? अनि हुनुहुन्छ भने त्यसको प्रमाणहरू चाहिँ के छ त है? के छ प्रमाण यो संसारमा परमेश्वर हुनुहुन्छ है? यसैले अब यो परमेश्वरको सम्बन्धमा चाहिँ म तपाईँलाई एउटा उत्साह दिन्छु। हाम्रो अङ्कल दानियल राईले यति राम्रो एउटा बुक्स लेख्नु भएको छ। त्यो बुक चाहिँ मैले है दुईपल्ट तिनपल्ट है आज कतिपल्ट मैले त्यो पढेँ क्या है, अझै पनि मसँग छ त्यो बुक्स, तपाईँलाई म यहाँ देखाउँछु भने यो हिमाल चाहिँ अचल सत्य यो अपार भन्ने एउटा यहाँ बुक्स छ। अनि यो बुक्स चाहिँ नि आज जवानहरूको लागि जो आधुनिकीकरण जो संसारमा छ, मान्छेहरूले अहिले यो संसारमा चाहिँ मान्छेहरू चाहिँ एकदम विकासवादको कुरा गर्छन्, भौतिकवादको कुरा गर्छन् होइन। मान्छेले यो संसारमा है आज परमेश्वरको कुरा गर्यो भनेदेखि है मान्छे हाँसोमा उडाइदिन्छ। अनि हामी विश्वासी पनि लाज मानिरहेको हुन्छ कलेजमा, अफिसतिर है परमेश्वरको कुरा गर्नु क्या है, ईश्वरको कुरा गर्नु। किनभने मान्छेले सबैले यस्तो समयमा 21औं शताब्दीमा ईश्वरको कुरा गर्छन् भन्छन्। र धेरैजना जवान हाम्रो विश्वासी छोराछोरीहरूले पनि प्रभुलाई विश्वास गरे तापनि आज ऊ एकदम खुलेर एकदमै क्या छाती फुलाएर परमेश्वरको विषयमा चाहिँ नि आज तर्क गर्नु सक्दैनन् है, अप्ठ्यारो मान्छन् है। अनि सुटुक्कै मनमनमा भन्छन् परमेश्वर त छ नि भनेर मनमनमा मात्रै तर्क गर्छन् क्या। तर तपाईँहरूलाई म उत्साह दिन्छु, तपाईँले यो पुस्तक पढ्नुभयो भने चाहिँ नि तपाईँलाई यस्तो छाती फुलाएर परमेश्वर हुनुहुन्छ भनेर उहाँको अस्तित्वको विषयमा चाहिँ नि तपाईँले त्यो मान्छेसँग चाहिँ नि आज डिस्कस गर्न सक्नुहुन्छ है, त्यो मान्छेसँग टेबलमा बसेर त्यो मान्छेसँग डायलग गर्न सक्नुहुन्छ, बुझ्नुभयो। यसैले यहाँबाट म सापट्टि लिएर तपाईँलाई परमेश्वरको अस्तित्वको विषयमा केही कुराहरू यहाँनिर उहाँ अङ्कल यति मिठो त यहाँ प्रुफ गरेर चाहिँ आज यहाँनिर उहाँले लेख्नु भएको यो पुस्तक छ है।
तपाईँले पढ्नुहोला, परमेश्वर के हुनुहुन्छ? हुनुहुन्छ। अनि हुनुहुन्छ भने त्यसका प्रमाणहरू चाहिँ के के हुन् भनेर चाहिँ यहाँनिर उहाँले राम्रो कुरा लेख्नु भएको छ। म तपाईँहरूलाई त्यो चाहिँ पढ्नु भनेर उत्साह दिन्छु है। पहिलो प्रमाण चाहिँ अरे अन्तर्ध्वनि भनेको चाहिँ नि भित्र मनबाट नै एउटा पुकार आउँछ, एउटा शब्द आउँछ है। त्यसलाई चाहिँ भन्छ हाम्रो बुझ्ने भाषामा आत्माको आवाज है। परमेश्वर हुनुहुन्छ भन्ने एउटा प्रुफ चाहिँ अन्तर्ध्वनि भनेर अङ्कलले यहाँनिर लेख्नु भएको छ। अर्थात् त्यो चाहिँ आत्माको आवाज एउटा कस्तो राम्रो यहाँ नमुना दिनुभएको छ है। त्यो चाहिँ नमुना के भन्दाखेरि एउटा जन्मिएको बच्चाको नमुना दिनुभएको छ होइन। जब एउटा शिशु, एउटा सानो शिशु चाहिँ बच्चा जन्मिन्छ, त्यो जन्मिनु साथै त्यसलाई अब त जन्मिएको छस् अनि तेरो लागि चाहिँ परमेश्वरले दुध आज प्रबन्ध गर्नुभएको छ है, यस कारण तैँले अब जन्मिनु साथ दुध माग्नु है भनेर नि दुध खोज्नु भनेर त्यसलाई कसैले पनि सिकाएको होइन है, कसैले सिकाएन अरे क्या। तर परमेश्वरले नै त्यो भित्रको आत्माले नै त्यो बच्चालाई सिकाइदिन्छ, तैँले दुध माग अब है। त्यस कारण त्यो नानी जन्मेपछि गरेर रुएर के गर्नु खोज्छ है, अनि आमाको दुध खोज्न थाल्छ होइन। अनि त्यसलाई दुध कसरी खानुपर्ने त्यसले मजाले अगन्जेल खान्छ। हेर्नुहोस् त, एउटा त्यो शिशुलाई है आज त्यो आमाको दुध खोज्नु कसैले सिकाएन होइन, कसैले सिकाएन, तर कसले सिकायो? सिकाउनु त सिकाएन, कुनै पनि कुरा नसिकाए त सिकेन मान्छेले। त्यो भित्रको आवाजले, परमेश्वरको आत्माले है आज उसलाई सिकाउँछ, बुझ्नु भएन? यसैले याद गर्नुहोस् है, परमेश्वरको है यो भित्रको आवाज भन्ने कुरा चाहिँ अन्तर्ध्वनि भन्ने कुरा चाहिँ अचम्मको कुरा हो यो संसारमा। यसकारण मान्छेलाई ईश्वर हुनुहुन्छ, ईश्वरलाई भक्ति गर्नुपर्छ भनेर संसारमा है ती अग्रजहरूलाई, पहिला पहिलाका ती पुर्खाहरूलाई कसले सिकाए? कसले पनि सिकाएको होइन है, तर परमेश्वरले सिकाउनु भयो। उनीहरू जङ्गलतिर बस्थे अरे क्या, तर पनि उनीहरूले है आफ्नै तरिकाले ईश्वरलाई माने होइन, उनीहरूलाई सिकाएको होइन है, उनीहरूले है आज पढेर होइन है, उनीहरूले कुनै कुरामा खोजेर पाएर होइन, तर उनीहरूलाई भित्र आत्माले सिकाउँथे है परमेश्वर हुनुहुन्छ भनेर। अनि त्यो आत्माले नै ईश्वरलाई खोज गर्न चाहिँ लाउँथे है, बुझ्नु भएन? त्यो भित्रको आवाज हुन्थ्यो आत्माले ईश्वर हुनुहुन्छ। यसैले अब पछिबाट भजन लेखकले भजन 50 पदमा भन्छ नि होइन, सङ्कटको समयमा मलाई पुकार भन्छ। यसकारण हेर्नुहोस्, जब जब यो संसारमा मान्छेहरू नि, हुन त मान्छे परमेश्वर छैन भन्ने पनि संसारमा एउटा जमात छ, नास्तिकवाद, यो नास्तिकवाद पनि एउटा संसारमा छ है, ईश्वर छैन भन्नेहरू। तर जब जब मान्छेलाई विपत्ति र सङ्कट आउँछ त्यतिखेर पैसा नै सब कुछ, बुद्धि नै सब कुछ, विज्ञान नै सब कुछ भन्ने मान्छेहरूले पनि नि है बाहिर उसलाई देखी रूपमा ईश्वरलाई पुकार्दा लाज माने पनि उसले भित्रबाट भन्छ हे भगवान, हे ईश्वर भनेर नि आज त्यो अन्तरात्माले चाहिँ पुकारिरहेको हुन्छ। त्यस कारण एउटा प्रुफ हो, परमेश्वर हुनुहुन्छ भन्ने एउटा प्रुफ है, त्यो चाहिँ हाम्रो भित्रको आत्माको आवाज भनेर त्यति राम्रो प्रकारले यहाँनिर व्याख्या गरेको छ। दोस्रो प्रमाण उहाँले भन्नुभएको छ सृष्टि होइन, सृष्टि, यो सारा सृष्टि बडो अचम्मको छ होइन। यसै कारण मान्छेलाई कुनै बहाना छैन भन्छ। रोमीको किताब 1 अध्यायको 20 पदमा लेखेको छ, परमेश्वरको अदृश्य र अनन्त शक्तिद्वारा नै है आज छर्लङ्ग उहाँको ईश्वरत्व, आज ईश्वरत्वको प्रमाण दिन्छ अरे क्या, परमेश्वर हुनुहुन्छ भनेर। रोमी 1 अध्यायको 20 पद तपाईँले पढ्न सक्नुहुन्छ है। अब यस कारण मान्छेलाई कुनै बहाना छैन परमेश्वर छैन भन्ने, परमेश्वर हुनुहुन्छ। यो सारा सृष्टि है आज हामीले है हेरेका है, अहिले म एकदम यहाँनिर डाँडा काँडा भएको ठाउँमा छु, हरियाली छ, चिया बगान छ है, एकदम कति राम्रो राम्रो पौधाहरूले नयाँ पौला हालेको छ होइन। आज यो सृष्टिका हरेक चिजलाई निहारेर हेऱ्यौँ भने, राति आकाशतिर फर्केर हेर्दा ती अनगिनित ताराहरूलाई हेऱ्यौँ भने है, अनि ती दिनमा उदाउने है ती है आज सूर्यलाई हेऱ्यौँ भने, अथवा प्रकृतिको हरेक चिजद्वारा पनि है आज ईश्वर हुनुहुन्छ है, हुनुहुन्छ है, हुनुहुन्छ है भनेर नि आज है यो परमेश्वरको अस्तित्व चाहिँ आज यो सृष्टिमा पनि हामी देख्न सक्छौँ। कुनै पनि चिज चाहिँ आज आफै आफू बनिएन नि है। यस कारण अङ्कलले यति राम्रो यहाँनिर नमुना दियो, एउटा घडीको नमुना दिनुभएको छ है। घडी, एउटा घडी चाहिँ है टेबलमा भएको घडी, हाम्रो हातमा भएको घडी है, एउटा साधारण चिज हो। अनि त्यो चाहिँ उफ्रिँदै, किचिँदै, न्याप्टिँदै, त्यसको काँटा, त्यसको स्प्रिङहरू त बनेको होइन है, त्यो कसै न कसैले बनायो, त्यस कारण त्यसको मेड इन छ होइन।
है, कोही न कोही मान्छे बनाउनेछ भनेर यति राम्रो एउटा नमुना दिनुभएको छ, भन्नु होइन है। यसैले आज एउटा साधारण चिज त त्यसलाई बनाउने कोही न कोही छ भने है, यत्रो सारा सृष्टि आफै बनिनु भन्नु कति मूर्खता अरे क्या है। अहिले सभ्य समाजमा यो घडी आफै बनिएको, यो फोन त आफै बनिएको भन्दै है हामी कराउन थाल्यो भने यो मान्छे पागल भएछ, यसको दिमाग खुस्केछ भन्छ होइन। आज यत्रो सारा सृष्टि चाहिँ आफै बनिएको भन्दाखेरि चाहिँ है आफैलाई बडा बुद्धिमान सम्झन्छ मान्छेहरू। यसैले महामूर्खहरू हुन् भन्छ है। आज परमेश्वरको है सारा अदृश्य गुण यो सारा सृष्टिले बखान गर्छ कि उहाँ ईश्वर हुनुहुन्छ भने चाहिँ आज दोस्रो प्रुफको कुरा गरे यहाँनिर अङ्कलले गर्नुभएको छ। तेस्रो प्रमाणको कुरा गर्नुभएको छ सृष्टिको व्यवस्थापन है, यसको यो सञ्चालन अचम्म प्रकारले दिनरात है, दिनरात हुनु, ऋतुहरू परिवर्तन हुनु। यदि यो दिनरात नहुनु, ऋतुहरू परिवर्तन नहुनु भने नि हामीले अनाजहरू पाउन सक्ने थिएनौँ नि त। समय समयको अनाजहरू हामी पाउँछौँ होइन। यस कारण संसारमा मान्छे जिउनको लागि हेर्नुहोस् त, बुद्धि ज्ञानले सबै कुरा पाए पनि धरतीले अनाज दिएन भने मान्छे कहाँ बाँच्न सक्छ है। संसारमा सब चिज मान्छेले बनायो अरे, तर यदि धरतीले चाहिँ नि है आज भूमिले चाहिँ आज अन्न दिएन भने हाम्रो मान्छेको त जीवनै छैन त, हाम्रो लाइफ त अन्नमै अड्किरहेको छ होइन। त्यस कारण अन्न भएन भने मान्छेको जिन्दगी बित्यो। यसैले यो पृथ्वीमा हरेक किसिमको अनाजहरूको है, हरेक किसिमको फल फुलहरूको है आज यसलाई हाम्रो समय समयमा हामीले है मान्छेले खाउन् पाउन् भनेर परमेश्वरले यो ऋतुहरू अचम्म प्रकारले है आज परमेश्वरले बनाइदिनु भएको छ होइन। अब हाम्रो बिस्तारो बिस्तारो नेपालमा अब धान रोप्ने समय आउँदैछ है, बिस्तारो क्या है, समय आउँछ मकै रोप्ने, अब मकै भाँच्ने बेला आउँछ त्यसपछि होइन, त्यसपछि धान रोप्ने समय, गहुँ रोप्ने। यस कारण यो सबै एउटा सिस्टम परमेश्वरले यदि नमिलाउनु भएको भए एउटा यति यति महान यो आज संसारमा नि यसको विषयमा यदि मान्छेले गहिरेर आज यसलाई है यसलाई एउटा अध्ययन गर्यो भनेदेखि नि आज यो सबै कुराले भन्छ वाह परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। यस कारण यो सारा सृष्टिको व्यवस्थापनले, सृष्टिको सारा सञ्चालनले पनि है यो चाहिँ प्रुफ गर्नुहुन्छ अरे क्या परमेश्वर चाहिँ हुनुहुन्छ। अनि चौथो प्रमाण चाहिँ उहाँले बाइबल भनेको छ। बाइबल चाहिँ एउटा यस्तो शास्त्र हो है जसले चाहिँ मान्छेलाई परमेश्वर खोज्नका लागि है आज मान्छेलाई प्रेरित गर्छ अनि परमेश्वर हुनुहुन्छ है भन्ने कुरा चाहिँ बाइबलले आज धेरै ठाउँमा प्रमाण गरेको छ, बुझ्नु होइन। यसै कारण नि आज परमेश्वर हुनुहुन्छ भनेर यति राम्रो प्रकारले है आज यो हिमाल जल सत्य अपारमा यो तर्क गरेको छ। यस कारण मैले तपाईँलाई किन भनेको भन्दाखेरि यो पुस्तक चाहिँ युथहरूले पढ्यो भने नि उसको विश्वासमा चाहिँ नि ऊ बलियो हुन सक्छ। ऊ एकदम रातो अनुहार पारेर है आज उसले नि है अलिअलि मान्छेको बुद्धि भएको मान्छेले निकै बुद्धिमान भएर ईश्वर छैन भनेर दुई चारवटा कुरा गर्दैमा तपाईँ र म लुप्रुक्क भएर हेर्नु पर्दैन। तर तपाईँले यो पुस्तकलाई पढ्नुभयो भनेदेखि त यति मिठो आज तर्क गर्ने कुराहरू राखिदिनु भएको छ, बुझ्नुभयो। यसैले गर्दाखेरि मैले तपाईँलाई अलिकति अङ्कलको यो है पुस्तकको विषयमा जसले चाहिँ परमेश्वर है आज मान्छेले प्रश्न गर्छ नि त, यो आम युवाको एउटा क्वेसन हो नि, परमेश्वर के हुनुहुन्छ? विश्वासीलाई पनि कतिपल्ट हाम्रो छोराछोरी हाम्रो युथहरूलाई पनि त्यसो लाग्न सक्छ, खै त परमेश्वर छ भने कोरोनाले आज मान्छे त मर्दैछ त, विश्वासी पनि मर्दैछ, खै त प्रार्थना गर्दाखेरि सुनेन त। अब यस्तो प्रकारको एउटा विभिन्न प्रकारको चाहिँ है एउटा शङ्का उपशङ्का चाहिँ तपाईँ र मेरो मनमा पनि जन्मिन सक्छ। यसैले गर्दाखेरि तपाईँ र मैले फर्स्ट अफ अल आज हाम्रो विषय चाहिँ परमेश्वरलाई सम्झना गर भन्ने कुरा हो। यसैले अब यहाँनिर चाहिँ परमेश्वरको अस्तित्वको विषयमा मैले कुरा गरेँ, जो चाहिँ अङ्कल हाम्रो दानियल अङ्कलले बडो मिठो प्रकारले उहाँको अस्तित्वको विषयमा परमेश्वर हुनुहुन्छ है भनेर आज त्यो प्रमाणको विषयमा उहाँले है यो पुस्तकमा लेख्नु भएको छ है। परमेश्वरको अस्तित्वको विषयमा भित्र हाम्रो आत्माबाट बोलिने त्यो अन्तर्ध्वनिको कुरा गर्नुभएको छ, आत्माको आवाजको कुरा गर्नुभएको छ, यो सृष्टिको कुरा, सृष्टिको व्यवस्थापनको कुरा गर्नुभएको छ, अनि साथै यो परमेश्वरको वचन है बाइबलको विषयमा पनि उहाँले कुरा गर्नुभएको छ। अब दोस्रो विषय चाहिँ अब म तपाईँहरूलाई के भन्नु गइरहेको छु भनेदेखि अब यस्तो महान परमेश्वर, परमेश्वर त पक्का हुनुहुन्छ अनि उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ है। अब परमेश्वरप्रति चाहिँ तपाईँ र मैले भने यदि तपाईँ र मैले आज यो मैले भनेको चारवटा कुरा जो अङ्कल दानियलको पुस्तकमा है के अरे हिमाल जे अचल सत्य पार भन्ने पुस्तक लेख्नु भएको किताबमा पढ्नुभयो भने है यो जो चारवटा प्रुफ छ है यसैबाट तपाईँले परमेश्वरको अस्तित्वको विषयमा चाहिँ नि है यति आज तपाईँलाई है एउटा भरोसा लाग्दो, एउटा दह्रो विश्वास तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। यसैले कसैले मान्छेले है यसलाई तर्क गरेर ईश्वर छैन भन्दैमा नहुने कुरा होइन, होइन? परमेश्वर छैन भन्नु र है अब भोलि उज्यालो हुँदैन है, आज रात परेपछि भन्नु एउटै कुरा हो भन्छ क्या। परमेश्वर हुनुहुन्छ है, जसरी भोलिको दिन निश्चित छ त्यसरी नै परमेश्वर पनि हुनुहुन्छ। यसकारण एउटा है कुरा भयो भने अब म दोस्रो विषय चाहिँ तपाईँको बिचमा सेयरिङ गर्न चाहन्छु। त्यो कुरा चाहिँ के हो भने, उसो भए यस्तो महान परमेश्वर हुनुहुन्छ, यति यति महान परमेश्वर हुनुहुन्छ भने त्यो परमेश्वरदेखि हामी मान्छे जाति चाहिँ किन टाढा भयौँ त? किन यो संसारमा नास्तिकवादको जन्म भयो? किन मान्छेले आज परमेश्वरलाई है आज चिनेनन् त? किन परमेश्वरदेखि मान्छे है आज एकदम टाढो भएर गए? यसको दुईवटा रिजन आज मेरो यो खास यो सेवकाईको सवालमा यो प्रश्नको दुईवटा कारण तपाईँहरूलाई म आज सेयर गर्नु मैले खास चाहेको कुरा छ। त्यो मान्छेलाई आज प्रश्न हुन्छ नि, यस्तो महान परमेश्वर हुनुहुन्छ भने त्यो परमेश्वरदेखि आज म किन टाढो भएँ त है? मैले किन त्यो परमेश्वरलाई चिनिनँ त है? किन आज धेरै मान्छेले परमेश्वरलाई चिन्दैन है? बडा ज्ञानी मान्छेहरू, बुद्धिमान मान्छेहरू भन्छ, उनीहरूले यो परमेश्वरलाई किन विश्वास गर्दैन, किन यो परमेश्वरदेखि उनीहरू टाढो छ? यसको पहिलो कारण चाहिँ हो, बाइबलले भन्छ, बाइबलमा दुईवटा कारण, जुन कारणहरूद्वारा चाहिँ मान्छे परमेश्वरदेखि टाढो भएको छ होइन। फर्स्ट कारण, पहिलो कारण चाहिँ सिन अर्थात् पाप है। यो चाहिँ यशायाको किताब 59 अध्यायको 2 पदमा है, म यहाँ तपाईँलाई नेपाली बाइबलमा पढेर सुनाइदिन्छु। अच्छा, फर्स्ट रिजन चाहिँ, पहिलो कारण चाहिँ यति महान परमेश्वरबाट अब हामी किन टाढा भयौँ त है? हामीले उहाँलाई आज नचिन्नुको कारण चाहिँ के थिएछ त? किन कति हाम्रो आज हामीभन्दा अगाडिका कतिजना मान्छेले किन चिनेन है? उनीहरू ईश्वर छैन भन्दै है आज एकदम डकुरुन्दै उनीहरू कराए है, अनि कति त त्यसै मरे पनि है। बाइबलले के भन्छ? पहिलो कुरा चाहिँ, तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँका मुख तिमीहरूदेखि लुकाएका छन् र उहाँले सुन्नुहुन्न। अब फर्स्ट रिजन चाहिँ मान्छे यति महान परमेश्वर, यो सारा सृष्टिलाई रचना गर्नुहुने, सबै कुरा बनाउन सक्नुहुने यस्तो महान परमेश्वरबाट मान्छे किन टाढा भए? किन आज यो परमेश्वरलाई मान्छेले मानेनन्? किन यो परमेश्वरको नजिकमा मान्छे आउन सकेन भन्दाखेरि पहिलो रिजन चाहिँ हामीले हेऱ्यौँ, यहाँनिर हेर्दैछौँ पाप हो। यसकारण परमेश्वर र मान्छेको बिचमा चाहिँ यो पाप भन्ने कुरा जब आयो तब मान्छे चाहिँ परमेश्वरबाट टाढो हुनु पर्यो। अब त्यसको हामीले इतिहासलाई बुझ्नु पर्यो भने है हामीले है उत्पत्तिको किताबलाई है आज पढ्नुपर्छ। त्यहाँनिर परमेश्वर र मान्छे त एकदम समीपमा हुनुहुन्थ्यो नि त होइन? तपाईँहरू मलाई थाहा छ नि है, तपाईँले उत्पत्ति 3 अध्याय 4 अध्याय पढ्नुहोस् है। परमेश्वर है मान्छेको समीपमा हुनुहुन्थ्यो, परमेश्वर मान्छेसँग बात गर्नुहुन्थ्यो है, परमेश्वरले आदम भनेर बोलाउनुहुन्थ्यो। परमेश्वर र मान्छे एकदम है आज के थियो है, एउटा आम्ने सामने उहाँहरू सङ्गति गर्ने आज सक्थ्यो। तर जब आदमले पाप गरे है, पाप गरे, अनि जुन दिनदेखि पाप गरे त्यही पापको कारणले गर्दा अब परमेश्वरको उपस्थितिबाट मान्छे चाहिँ के भयो, टाढो भयो। अन्त एउटा दीवार खडा भयो त्यहाँनिर है। अब यो पाप भन्ने कुरा चाहिँ यहाँनिर रोमीको किताबमा भन्छ। अब 5 अध्याय, रोमी 5 अध्यायमा हेर्नुहोस् है। अब त्यो आदमको अनज्ञकारिताको पापले नै यो संसारमा आदमबाट जन्मिएका मान्छेहरू अर्थात् आदमवंशी मानव जाति चाहिँ परमेश्वरबाट टाढो भए भन्छ यहाँनिर है। रोमीको किताब 5 अध्यायको 12 पदमा भनेको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैल्यो, किनकि सबैले पाप गरेका छन्। अब एकजना मान्छेद्वारा यो संसारमा यो पाप चाहिँ आयो। अब तपाईँ र मैले है आज यहाँनिर कमिला मारेर, कुखुरा मारेर है, कसैको 10 रुपियाँ चोरेर पाप गरेर आज तपाईँ र म परमेश्वरबाट टाढा भएको होइन। तर यसको है ऐतिहासिक सत्यता चाहिँ के हो भने मान्छे सृष्टिको पहिलो मान्छे हाम्रो आदि पिता आदमको पापको कारणले गर्दा है आज हामी के भयौँ, परमेश्वरबाट टाढा भयौँ है।
यसैले अब पाप भन्ने कुरा चाहिँ है याकूबको किताब 4 अध्यायको 17 पदमा लेखेको छ। पाप के हो भन्दाखेरि त्यहाँ भन्छ असल गर्नु जानेर पनि नगर्नु पाप हो, भलाइ गर्नु जानेर पनि नगर्नु पाप हो है। अर्थात् कुनै पनि कुरा नगर्नु भनेको कुरालाई गर्नु पाप हो, गर्नुपर्ने कुरा हो तर नगर्नु पाप हो। यसैले परमेश्वरले आदमलाई तिमीले बेसक यो सबै कुराहरू है आज तिमीले खान सक्छौ, तर यो बीचको एउटा फल चाहिँ नखानु। परमेश्वरले त्यहाँनिर एउटा अर्डरलाई है त्यहाँनिर कायम राख्नु भएको थियो है, परमेश्वरले आज्ञालाई त्यहाँनिर कायम राख्नु भएको थियो। त्यही अनज्ञकारिताको पापले के भयो, अब आदम चाहिँ पापमा गिरे। अनि उसको अनज्ञकारिताको पापको कारणले चाहिँ अब आदम परमेश्वरबाट टाढो भयो। अब यो संसारमा जति पनि मानव जातिहरू छन् हामी आदमका के हौँ, आज हामी रगतहरू हौँ। यसकारण यो संसारमा नि सारा मान्छे जाति एउटै रगतद्वारा चाहिँ के भएको भन्छ है, आज सारा संसारमा सृष्टि भएको भन्छ चाहिँ। प्रेरितको किताब 17 अध्यायमा हेर्नुहोस् है, प्रेरितको किताब 17 अध्याय। अब यहाँनिर यो पद यहाँनिर लेखिएको छ। अनि आज यो सारा संसारमा जतिसुकै मान्छेहरू हुन्, आज सबै मान्छेहरू चाहिँ है त्यही एउटै आज परमेश्वरको के हो है, आज एउटै आदमबाट है आज निस्किएका ती रगतका है आज थोपा है, त्यही रगतका आज हामी चाहिँ सारा संसारका मान्छेहरू चाहिँ आज हौँ भनेर यहाँ भन्छ। हेर्नुहोस् है, यो चाहिँ तपाईँले कहाँबाट पढ्नुपर्छ भने 30 अध्यायको प्रेरितको किताब 17 अध्याय, प्रेरित 17 अध्याय, अच्छा प्रेरितको किताब 17 अध्याय 26 पदमा पढ्दैछ है। अच्छा यहाँनिर भन्छ 26, यहाँ के भनेको छ सुन्नुहोस् है। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू र तिनीहरूमा बास गर्ने सिमानाहरू ठहराउनु भयो। मतलब एउटै रगतद्वारा। यस कारण यो संसारमा नि आज यो अचम्मको एउटा युनिक कुरा है, अचम्मको कुरा छ नि त है। मान्छे अब विज्ञानको कुरा आज हामीले गऱ्यौँ भनेदेखि मान्छे चाहिँ परिवर्तन हुँदै आयो भन्ने कुरा छ नि होइन। है मान्छे कसरी है आज ती है के अरे बाँदर ती सुरुका ती है आज चिजहरूबाट मान्छे विकसित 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 हुँदै आयो भन्छ। तर अचम्मको कुरा हेर्नु, संसारमा एउटा मान्छेलाई रगतको आवश्यकता पर्यो भनेदेखि संसारका मान्छे जस्तै चिम्पान्जीको रगत लाउन हुँदैन, मान्छे जस्तै बाँदर है, मान्छे जस्तै अरू थुप्रै चिजहरू संसारमा है बडो राम्रो राम्रो गुण भएको कतिवटा चिजहरू छ नि संसारमा, गुनिलो गुनिलो ती पशुहरूको है आज रगत मान्छेलाई काम लाग्दैन। किन? मान्छेमा एउटै रगतबाट मान्छे बनिएको। र अब एउटा मान्छेलाई अर्को मान्छेको रगत चल्छ। अफ्रिकामा भएको है आज मान्छेलाई नि है आज हामी नेपालमा भएको मान्छेको रगत पनि लाग्छ होइन। बेलायतमा भएको मान्छेलाई है आज अफ्रिकामा भएको है कालो वर्णको मान्छेको रगत है एउटा गोरो वर्ण भएको मान्छेलाई पनि लाग्छ होइन। यो संसारमा यो रगतको जो सम्बन्ध बडो अचम्मको पो छ त होइन। यस कारण यो चाहिँ एउटा प्रुफ हो कि सारा संसारका मानव जातिहरू चाहिँ एउटै रगतबाट के भएको है आज बनिएको होइन। यसैले गर्दा यो संसारका कुनै पनि कुनाका मान्छे, मैले भने मान्छे जस्तै आज अरू पशुहरूको रगत मान्छेलाई काम लाग्दैन है, तर नि मान्छेलाई मान्छेकै रगतको आवश्यकता पर्छ। किन मान्छेलाई मान्छेको रगत मिल्दैन? एउटै रगतबाट पनि। यसकारण यो संसारमा आदम है, आदमका रगत नै सारा संसारका मानव जातिमा भएको रगत हो। यसैले अब यहाँनिर हामी के देख्दैछौँ भनेदेखि यो परमेश्वरसँगको जो एउटा सम्बन्ध विच्छेद हाम्रो जो भएको कुरा छ, यो चाहिँ आदमकै जिन्दगीमा घटेको त्यो अनज्ञकारिताको घटनाले, त्यो पापले अब सारा संसारका मानव जाति आदम वंशी मान्छे जाति चाहिँ के भयो, आज पापी भयो। हामीले थाहै नपाई है आज हामी त्यो पापको भागीदार बन्यौँ होइन। अब तपाईँ र म यसको एउटा राम्रो नमुना तपाईँ र मैले छर्लङ्ग बुझ्नको लागि एउटा HIV positive भएको मान्छे, त्यसको बाउ आज HIV positive छ भनेदेखि है उसको छोराछोरी पनि है HIV positive हुन्छ। हेर्नुहोस् त है, बिचरा त्यो बच्चाहरूको के दोष थियो है, उनीहरूलाई के दोष हो तिनीहरूको है, तर त्यो HIV पोजिटिभबाट जन्मिएको है र बाउको रगतबाट जन्मेको छोराछोरीमाथि जन्मँदै है अब HIV positive छ, यसको मतलब यिनीहरू त जान्दैन बिचरा भनेर आज त्यो रोगले उनीहरूलाई छोड्छ र? छोड्दैन। त्यस्तै प्रकारले पापको ज्याला चाहिँ मृत्यु परमेश्वरले ठहराएको थियो। यसैले आदमले गरेको पाप हामी अज्ञानतामा नै हामीमा त्यो पाप आयो। यसैले त्यो पापले सुरुदेखि आदमबाट आएको पापले गर्दा हामीलाई परमेश्वरबाट यो मान्छे जातिलाई अलग बनाउने काम गर्यो, बुझ्नुभयो है। यसैले आज मान्छे भित्रको अन्तरात्माले भन्छ परमेश्वर हुनुहुन्छ है, परमेश्वरलाई खोज, सङ्कट पर्दाखेरि परमेश्वरलाई पुकार भन्छ भित्रको त्यो आत्माले क्या। तर त्यो परमेश्वर को हुनुहुन्छ है? अब मान्छे अलमलमा परे है, अलमलमा परे, को हो को हो परमेश्वर? भित्रको मनले त भन्छ ईश्वर छ ईश्वर छ है भन्छ। यसैले त्यसपछि मान्छेले चाहिँ अब कल्पनाको ईश्वरहरू मान्न थाले। यसैले यो संसारमा मूर्तिको आविष्कारहरू है आज यसकारण हुँदै गयो क्या, मान्छेले कल्पना गर्न थाले, भित्रको अन्तरात्माले भन्छ ईश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ है भनेर अन्तरात्माले भन्छ। अनि अब त्यो ईश्वर चाहिँ कति महान हुनुहुन्छ भनेर भन्छ। यसैले अब मान्छेले चाहिँ त्यो ईश्वरलाई चाहिँ अब दृश्यमा छैन, आँखाले देख्दैन, यसैले मान्छेले कल्पनाका ईश्वरहरू संसारमा बनाउन थाले। यस्तो हुनुपर्ने ईश्वर चाहिँ, उस्तो हुनुपर्ने ईश्वर चाहिँ भनेर नि कल्पना एउटा फिलिङ्समा मान्छेले है एउटा है परमेश्वर हुनुहुन्छ है, यस कारण उहाँ चाहिँ यति महान हुनुहुन्छ, मान्छेभन्दा पृथक हुनुहुन्छ, मान्छेभन्दा शक्तिशाली हुनुहुन्छ भनेर नि आज मान्छेले संसारमा मूर्तिहरूको आविष्कार गर्न थाले है, ईश्वरहरू बनाउन थाले मान्छेले क्या, होइन। यसै कारण परमेश्वरको यो है उपस्थितिबाट है यो परमेश्वरबाट टाढा हुनुको एउटा प्रमुख पहिलो कारण चाहिँ हो आदमको अनज्ञकारिताको पाप हो है। यसैले अब यो संसारमा है आज कुनै पनि मान्छे जन्मन्छ भने त्यो मान्छे चाहिँ है आज पापमै जन्मिएको हुन्छ भन्ने कुरा है परमेश्वरको वचनले तर्क गर्छ होइन। अब दाउदले यो कुरा भन्छ नि, यसकारण परमप्रभुले अधर्ममै मेरो आमाले मलाई होइन गर्भधारण गरे, म पापैमा जन्मेँ। यस कारण यो संसारमा मान्छे चाहिँ एउटा पापमै के हुन्छ, जन्मन्छन् है, मान्छे पापमै जन्मन्छन् है। यसैले मान्छे चाहिँ अब त्यो पापको कारणले गर्दा के भयो, परमेश्वरबाट टाढो भएर गयो। पहिलो कारण चाहिँ यति महान परमेश्वरबाट हामी टाढो हुनुको है पहिलो कारण चाहिँ हो पापको कारणले गर्दा है। अब यो पाप चाहिँ तपाईँ र मैले गरेको पापले होइन, तर यो चाहिँ हाम्रो आदि पिता आदमले नै गरेको पापको कारण यो संसारमा चाहिँ आज मान्छे परमेश्वरबाट टाढा भयो। यसकारण आज पनि त्यही पापको कारण मान्छेले है परमेश्वर कहाँ छ, खै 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 परमेश्वर भनेर मान्छेले आज है के गर्छन्, प्रश्न गर्छन् है, परमेश्वर छैन भन्छन् होइन। तर मैले भने परमेश्वर छैन भन्नु र भोलि आज राति छ भोलि दिन हुँदैन भन्नु एउटै कुरा हो होइन। यसकारण अब यो चाहिँ पहिलो कारण भयो, मान्छे चाहिँ यो परमेश्वरबाट अलग हुनुको कारण चाहिँ पाप है, यो चाहिँ आदममा भएको त्यो अनज्ञकारिताको पापले आज तपाईँ र मलाई पनि छुयो। यसकारण हामी परमेश्वरबाट टाढो भयौँ है। यसकारण हाम्रा बाबुबाजेहरू पनि यो साँचो परमेश्वरबाट टाढो भए है। अब उनीहरूको है आज उनीहरूले है परमेश्वरलाई आज है कतिजनाले भेट्न सकेन पनि, उनीहरू परमेश्वर विहीन भएकै अवस्थामा मरेर गए। तर भित्रको अन्तरात्माले भन्थ्यो ईश्वर हुनुहुन्छ, खोज खोज। यसकारण उनीहरूले खोजी खोजी त गरे, उनीहरूले मानि त हेरे, तर यो साँचो परमेश्वरको है नजिकसम्म आइपुग्नु चाहिँ है उनीहरू के भयो, मिसगाइड भयो उनीहरूलाई होइन, उनीहरू आउन सकेनन्। यो पहिलो कारण हो, पापको कारणले यो महान परमेश्वरबाट हामी टाढो भयौँ। अब दोस्रो कारण चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट छ। अब दोस्रो कारण चाहिँ परमेश्वरबाट मान्छे है किन टाढो भयो भन्दाखेरि चाहिँ व्यवस्था न्यायकर्ताको पुस्तकबाट 2 अध्यायबाट म तपाईँलाई एक पद पढेर सुनाउँछु। दोस्रो कारण है, मैले परमेश्वरबाट है किन मान्छे टाढो भयो त, किन मान्छे अलग भयो त भन्ने कुराको सवालमा दुईवटा कारण, एउटा कारण चाहिँ पाप भन्यो भने अर्को कारण चाहिँ अब म तपाईँलाई यहाँ पढेर सुनाउँदैछु। न्यायकर्ताको पुस्तक 2 अध्याय म 7 पददेखि तपाईँलाई पढेर सुनाउँछु है। यहाँनिर के भन्छ हेर्नुहोस् ल, न्यायकर्ता 2 अध्यायको आज 7 पदमा पढ्दैछु। अनि यहोशूको जीवनभरि र ती बुढा प्रधानहरूको जीवनभरि चाहिँ जो यहोशूभन्दा बेसी बाँचे र जसले परमप्रभुले इजरायलका निम्ति गर्नुभएका उहाँका सबै महान कामहरू देखेका थिए, मानिसहरूले परमप्रभुको सेवा गरे। अनि परमप्रभुका दास नुनका छोरा यहोशू 110 वर्षका भएर मरे। अनि तिनीहरूले उनलाई तिम्नत हेरेसमा उनकै अधिकारको भागको सिमानाभित्र गाडे, जो गाँस डाँडाको उत्तरपट्टि एप्रेमको पहाडी देशमा छ। अनि 10 पद पढ्दैछु। अनि त्यो जम्मै पुस्ता आफ्नो पिता पुर्खाहरूसँग मिल्न गयो। अनि तिनीहरू पछि अर्को पुस्ता खडा भयो। मतलब एउटा न्यू जेनेरेसन यहाँनिर आयो है। त्यो पहिलाको जेनेरेसन चाहिँ अब बित्यो है, खडा भयो। उनले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलका निम्ति गर्नुभएका कामहरूले जान्दथ्यो। अब यो सेकेन्ड रिजनको कुरा चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। यो चाहिँ आज तपाईँ र मेरो लागि एउटा ठुलो पाठ हो है। यो चाहिँ के भन्दैछ भनेदेखि एउटा रिजन त एउटा कमन रिजन सबैलाई थाहा भएको कुरा हो, मान्छे पापबाट परमेश्वरबाट टाढा भयो। दोस्रो कुरा चाहिँ भन्दैछ यहाँनिर, एउटा जेनेरेसनबाट एउटा अर्को जेनेरेसन, एउटा न्यू जेनेरेसन, एउटा नयाँ पुस्ता आयो। तर त्यो नयाँ पुस्ता आउनुभन्दा अगाडिको जो पुस्ताहरू थिए, यहाँनिर भन्छ यहोशू 110 वर्षसम्म बाँचे र जति पनि ती अघिल्ला पुस्ताका मान्छेहरू है, जसले परमेश्वरलाई चिन्दथे, जसले परमेश्वरको आश्चर्य कर्महरूलाई देखेका थिए, अनि उनीहरूले आफ्नो जिन्दगीभरि परमप्रभुको सेवा गरिरहे तिनीहरू है। उनीहरू परमेश्वरबाट आज टाढिएर गएनन् है। उनीहरू अलिकति पनि विचलित नभई परमेश्वरको सेवा गर्दै बसे, गर्दै बसे, गर्दै बसे। तर त्यहाँनिर भन्छ अब ती परमेश्वरलाई जान्ने, परमेश्वरलाई चिन्ने है, ती परमेश्वरलाई जान्ने चिन्ने, परमेश्वरको सेवा गर्ने त्यो पुस्ताका जम्मै मान्छे मरे भनेको छ यहाँनिर, जम्मै टोटल त्यहाँनिर मरे है। यो चाहिँ तपाईँले एकदम मनमा याद राखिराख्नुहोस् है। अनि त्यो जम्मै पुस्ता मरे है। त्यसपछि एउटा न्यू जेनेरेसन आयो। अब त्यो न्यू जेनेरेसनले बिचरा उनीहरू त इनोसेन्ट छ, उनीहरूले परमेश्वरको विषयमा अब कसरी जान्ने त? किनभने त्यहाँ परमेश्वरलाई जान्ने पुस्ताका मान्छेहरू कोही पनि भएन है। अब उनीहरूले परमेश्वरलाई जान्नको निम्ति त नि, उनीहरूले परमेश्वरलाई चिन्नको निम्ति त, उनीहरूले परमेश्वरलाई बुझ्नको निम्ति त अब उनीहरूलाई परमेश्वरको विषयमा बताउने मान्छे चाहियो नि त है, परमेश्वरको विषयमा भन्ने मान्छे चाहियो नि त, परमेश्वरको विषयमा सिकाउने मान्छे चाहियो नि त। तर यहाँनिर एउटा है दुःखको कुरा के भइदियो भनेदेखि एउटा मान्छे पनि त्यहाँनिर परमेश्वरको है विषयमा आज जसले चाहिँ आफ्नो जिन्दगीभरि परमप्रभुको सेवा गरे ती व्यक्तिहरू चाहिँ जम्मै मरिगए। अर्थात् परमेश्वरलाई चिन्ने मान्छेको अभावमा, परमेश्वरको विषयमा बताउने मान्छेको अभावमा, परमेश्वरको विषयमा प्रचार गर्ने मान्छेको अभावमा चाहिँ अब के भयो, मान्छे परमेश्वरबाट टाढा भयो। यसैले दोस्रो सत्यता चाहिँ, दोस्रो कारण चाहिँ के हो भनेदेखि यो संसारमा मान्छेले तबसम्म परमेश्वरलाई चिन्न सक्दैन जबसम्म परमेश्वरको सुसमाचारलाई मान्छेले सुन्दैन। बुझ्नुभयो? एउटा बडो इम्पोर्टेन्ट कुरा छ यो। त्यो पहिलो पुस्ताले चाहिँ परमेश्वरलाई चिने, परमेश्वरलाई बुझे, परमेश्वरको सेवा गरे, तर त्यो टोटल पुस्ता चाहिँ आज बितेर गए। एउटा न्यू जेनेरेसन त्यहाँ आयो, एउटा नयाँ पुस्ता आयो, अनि ती पुस्ताले चाहिँ अब परमेश्वरलाई चिनेन। किन भन्दाखेरि परमेश्वरलाई नचिन्नुको एउटा रिजन चाहिँ त्यहाँनिर थियो, परमेश्वरको विषयमा बताउने भन्ने आज त्यहाँनिर कुनै पनि मान्छे आज बाँकी रहेन। यसैले मान्छेले परमेश्वरलाई चिनेन है। यसकारण त्यो एउटा न्यू जेनेरेसनले चाहिँ अब परमेश्वरलाई बुझेन है। अनि उनीहरूले को हो परमेश्वर, कस्तो हुनुहुन्छ परमेश्वर है, अब उनीहरूको मनमा यस्ता असङ्ख्य प्रश्नहरू आए। यसैले यो दोस्रो कुरा चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। यसकारण जबसम्म यो संसारमा मान्छेलाई परमेश्वरको विषयमा नि सुसमाचार प्रचार भएन भने मान्छेले परमेश्वरलाई कहिले पनि चिन्न सक्दैन, कहिले पनि चिन्न सक्दैन है। यसैले यो संसारका प्रत्येक मान्छेले चाहिँ सुसमाचारको ज्योति आज ज्योतिमा चाहिँ उनीहरू आउनु। त्यस कारण दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद कति इम्पोर्टेन्ट पद छ होइन। यो संसारका देवले अविश्वासीहरूका समझशक्तिलाई अन्धा तुल्याइदिएको छ ताकि उनीहरूमा ख्रीष्टको महिमाको ज्ञानको सुसमाचार नचम्कोस् भने। जब प्रभु येशू मसीहको सुसमाचार हामीले सुन्छौँ नि है, तब नि एउटा सुसमाचार चाहिँ यस्तो चिज हुन्छ, एउटा अँध्यारोमा बालेको है आज बत्ती जस्तो। एउटा अँध्यारोमा हिँड्ने मान्छेले न आफैलाई देख्छ, न बाटो देख्छ, न अरूलाई देख्छ, उसले केही पनि देख्दैन। तर उसले देख्नको लागि जब त्यहाँ उज्यालो उसले पाउँछ तब उसले वास्तविकतालाई बुझ्छ। यसकारण सुसमाचारको सत्यतालाई चाहिँ नि आज जबसम्म तपाईँ र मैले राम्रोसँग बुझेका हुँदैनौँ नि है, तपाईँ र मैले पनि परमेश्वरलाई है आज देख्न सकिरहेका हुँदैनौँ। यसकारण एउटा बहुतै ठुलो निडको कुरा भयो, त्यहाँनिर आवश्यकताको कुरा भयो। त्यो एउटा न्यू जेनेरेसनलाई परमेश्वरको विषयमा शिक्षा दिने, परमेश्वरको विषयमा बताउने, परमेश्वरको विषयमा सुसमाचार सुनाउने है त्यहाँनिर मान्छेको के भएछ, अनिकाल लागेछ है। यसैले हेर्नुहोस्, शत्रुले यही चाहन्थ्यो, शैतानले यही चाहन्थ्यो है कि मान्छेले परमेश्वरलाई नचिनुन्। अब परमेश्वरलाई चिन्ने मान्छेहरू त सबै बितेर गए, अब एउटा नयाँ पुस्ता आयो, अब तिनीहरूले चाहिँ परमेश्वरलाई कहिले पनि नचिनोस् भनेर नि टोटल सारा शैतानले आफ्नो फोर्स चाहिँ सुसमाचार प्रचारकहरू संसारमा नहोस्, यो संसारमा सुसमाचार प्रचार नहोस्, सुसमाचारको काम चाहिँ पुरा पुरा ब्लक होस् भनेर नि आज सुसमाचारलाई शैतानले प्रतिबन्ध लाउने काम गरे। बुझ्नुभयो है? यसैले आज युरोप, तपाईँहरू युरोपतिर बस्नुहुन्छ है, युरोपका मान्छेका है ती बाजे बराजुहरूले कस्तो भक्तिसँग परमेश्वरको सेवा गर्थे भनेको हामीले सुन्छौँ है, सुन्छौँ। उनीहरू कति परमेश्वरलाई आदर गर्थे, तर आज उनीहरूका छोरा नातिहरूको अवस्थालाई हेर्नुहोस् है, आज उनीहरूले परमेश्वरलाई चिनेको भए है आज ती ठुला ठुला गिर्जाघरहरू क्लब हुने थिएन, ठुला ठुला गिर्जाघरहरू आज मस्जिद र मन्दिरको लागि बेचिने थिएन, ठुला ठुला गिर्जाघरहरू है आज त्यहाँ है ढुडी र आज झ्याउ पलाउनेवाला थिएन। तर आज ती परमेश्वरलाई चिन्ने पुस्ताहरू चाहिँ बितेर गए। एउटा यङ जेनेरेसन आयो, एउटा है एउटा नयाँ पुस्ता है, एउटा जवान पुस्ता त्यहाँनिर खडा भयो, अनि जसले आज यो संसारमा परमेश्वरलाई चिनेन है, उनीहरू के भए, टोटल आज परमेश्वरबाट उनीहरू टाढो भएर गए। यसकारण प्रभुको स्तुति होस्, हाम्रो दाजुभाइहरू आज युरोपमा गएर पनि परमेश्वरको सेवा गरिरहनु भएको छ है। अनि याद गर्नुहोस्, तपाईँलाई किन त्यहाँनिर परमेश्वरले पुऱ्याउनु भयो तिनीहरूको बिचमा? परमेश्वरको सुसमाचार तपाईँद्वारा प्रकट हुनुपर्छ, तपाईँ र मद्वारा है। आज मान्छेहरू परमेश्वरमा फर्केर आउनुपर्छ। यो परमेश्वरको सुसमाचारको ज्योति चाहिँ नि तपाईँमा उदाएको छ, ममा उदाएको छ, यसलाई हामीले चम्काउनु पर्छ। यस कारण गर्दा यहाँनिर के भनेको छ है, तपाईँ र म मूर्ख हौँ परवाह छैन है, हामी अज्ञानी हौँ परवाह छैन, तर तपाईँ र ममा परमेश्वरको जब ज्योति है, उहाँको सुसमाचारको ज्योति चम्किन्छ नि, संसारका राजा बादशाहहरू पनि यो ज्योतिमा आउँछ भन्छ होइन। यशायाको किताबमा है, यशायाको किताब अच्छा यहाँनिर 60 अध्यायमा कुरा लेखेको छ है। यशाया किताब 60 अध्याय 1, 2 म 3 पद पढेर सुनाउँछु तपाईँहरूलाई। उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनकि हेर, अन्धकारले पृथ्वीलाई घोर अन्धकारले जाति जातिका मानिसलाई ढाक्नेछन्, तर परमप्रभु तँमाथि उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरो उदयको चमकतिर आउनेछन्। यो कस्तो अचम्मको कुरा छ होइन। यो परमेश्वरको नि सुसमाचारको चाहिँ, यसकारण तपाईँले राम्रोसँगले सुसमाचार बुझ्नु भएको छ भने, तपाईँले राम्रोसँग सुसमाचारको सङ्गति पाउनु भएको छ, राम्रोसँग तपाईँले सुसमाचारलाई आज ग्रहण गर्नुभएको छ भने तपाईँले परमेश्वरलाई चिन्नु भएको छ नि त। यसकारण तपाईँको त्यो सुसमाचारको ज्योति परमेश्वरलाई चिनेको कुरा है, जब तपाईँले चिन्नुहुन्छ नि, अनि त्यो ज्योति चाहिँ के हुन्छ, प्रकाशमा आउँछ। अनि तपाईँको जिन्दगीबाट नि धेरै मान्छेले परमेश्वरलाई चिन्छ। यहाँ भन्छ राजाहरू, बडे बडे शासकहरू है आज तपाईँको त्यो ज्योतितिर उनीहरू पनि के आउँछ अरे, त्यो ज्योतिको प्रकाशमा आउँछन्। यसकारण यो संसारमा आज तपाईँ र मलाई चम्किन नदिन, हाम्रो जिन्दगीबाट सुसमाचारको ज्योति नचम्कोस् भनेर नि शत्रुले तपाईँ र मलाई अन्धकारमा राख्न चाहन्छ। हाम्रो जीवनमा फेरि पनि त्यो पापको अन्धकार ल्याउन चाहन्छ। हामीलाई त्यो फेरि अन्धकार, अनज्ञाकारिताको अन्धकार ल्याउन चाहन्छ। अनि हामी पनि अँध्यारै भएर शैतानले बसेको चाहन्छ। तर याद गर्नुहोस् प्रियहरू, परमेश्वरलाई अब है यो वर्तमान समय चाहिँ सम्झिनुहोस्, त्यो पुस्ताहरू जम्मै परमेश्वरलाई चिन्ने पुस्ताहरू बिति गए, एउटा नयाँ पुस्ताहरू आए त्यहाँनिर, तर तिनीहरूले परमेश्वरलाई चिनेन है। तर तपाईँ र म आज यो परमेश्वरलाई नचिन्ने पुस्ताहरूको बिचमा छौँ। तर यदि तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ भने अब हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो, यो हाम्रो उत्तरदायित्व हो कि आज हामीले उनीहरूलाई परमेश्वरलाई चिनाउनुपर्छ है। आज हामीले है उनीहरूलाई परमेश्वरको सुसमाचारको ज्योति उनीहरूको बिचमा आज हामीले चम्काउनुपर्छ है। अनि परमेश्वरले आज है यस्ता परमेश्वरलाई चिनाउने एउटा झिल भएको, परमेश्वरको विषयमा चर्चा गर्ने, परमेश्वरको विषयमा बताउने एउटा हृदयमा बोझ भएको, एउटा चिल भएको है आज परमेश्वरले मान्छे है यी दिनहरूमा खोजिरहनु भएको छ प्रिय। त्यसैले हामी आज ती व्यक्तिहरूलाई सम्झन्छौँ होइन। जसरी यहाँनिर दाउदले के भन्छ हेर्नुहोस्, कस्तो दाउदको एउटा झिललाई हेर्नुहोस् है, उसको एउटा बोझलाई हेर्नुहोस्। यहाँनिर भजन सङ्ग्रह किताब 71 अध्याय है, 71 अध्यायको 18 पदमा है यहाँनिर पढ्दैछौँ हामी है। भजन सङ्ग्रह 71 अध्यायको 18 पद हेर्नुहोस् है, उसको यहाँ कस्तो प्रकारको एउटा झिल छ यहाँनिर। अनि अहिले म बुढो भएको र केस फुलिसकेको बेलामा पनि हे परमेश्वर मलाई नत्याग्नुहोस्, जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा गर्दिनँ। हेर्नुहोस् त, उसले के भन्छ, एउटा कमिङ जेनेरेसनको कुरा गर्दैछ। अनि त्यो अहिले भइरहेको प्रेजेन्ट हो है, आज अहिले भइरहेको जेनेरेसनको कुरा गर्दैछ। यो पुस्तालाई र आउने पुस्तालाई पनि प्रभु जबसम्म म तपाईँको सामर्थ्यको विषयमा बताउँदिनँ मलाई नत्याग्नुहोस्। एउटा कस्तो उसको एउटा हृदयको एउटा झिल यहाँनिर हामीले एउटा बोझ देख्छौँ, परमेश्वरको विषयमा बताउनु, परमेश्वरको विषय। यस कारण तपाईँ र मैले है, आज मैले भने नि परमेश्वरको विषयमा तर्क गर्नु तपाईँ र म हिचकिच्याउँछौँ त्यतिखेरसम्म जब तपाईँ र म पक्का परमेश्वरको विषयमा बलियो हुँदैन। यस कारण परमेश्वरको सच्चाइको सम्बन्धमा बलियो हुनको लागि मैले भने हिमाल चाहिँ अचल सत्य यो अपार भन्ने पुस्तक तपाईँहरूले पढ्नुपर्छ। त्यसमा तपाईँलाई बहुत सामर्थ्य दिन्छ। यस कारण जबसम्म तपाईँमा यो झिल हुँदैन तब कसरी परमेश्वरलाई है आज मान्छेले चिन्ने है। यसकारण अर्को मान्छे हामी नयाँ बाचामा पनि देख्छौँ है। यहाँनिर पाउलको सम्बन्धमा के भन्छ, पाउलको पनि एउटा यस्तै हृदयमा बोझ थियो है। गलातीको किताब 4 अध्यायमा भन्छ यहाँनिर, उसले अरूलाई पनि प्रभु यीशु मसीहको सम्बन्धमा आज यस प्रकारले प्रभु यीशु मसीह तिमीहरूमा पनि प्रकट हुनुपर्छ भन्ने कुरा चाहिँ है यहाँनिर उसको एउटा हृदयको बोझ है यहाँनिर उसले यहाँनिर प्रकट गरेको हामी देख्छौँ। यो चाहिँ 4:19मा, हे मेरा साना नानीहरू, जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूको लागि प्रसुति वेदनामा हुन्छु। मतलब एउटा यस्तो प्रकारको जलन, एउटा पीडा हुन्छ एउटा आमालाई बच्चा जन्माउँदाको जो पीडा छ त्यस्तै पीडा हुन्छ जबसम्म तिमीहरूले प्रभु यीशु मसीहलाई बुझ्दैनौ, जबसम्म तिमीहरूमा प्रभु यीशु मसीह प्रकट हुँदैन, जबसम्म तिमीले प्रभु यीशु मसीहको विषयमा बुझ्दैनौ, परमेश्वरको विषयमा जान्दैनौ, मलाई यस प्रकारको एउटा जलन हुन्छ भन्छ। एउटा झिल आज पावलभित्र भएको एउटा त्यो बोझलाई यहाँनिर हामी देख्छौँ होइन। उसले एफिसी किताब 4:13 भन्छ, जबसम्म तिमीहरू त्यो परमेश्वरको ज्ञानको पहिचानमा है एउटा पुरा बढेको मान्छे बन्दैनौ नि है, आज तबसम्म मलाई एउटा जलन भइबस्छ भन्छ। त्यसैले आज यो वर्तमान संसारमा आज हाम्रो मण्डलीमा पनि यस्ता प्रभुका जनहरू है आज आवश्यक देखिरहेका छौँ। त्यसकारण अहिले यो समयमा हाम्रो अङ्कल दानियललाई हामी बहुत मिस गर्छौँ। उहाँले यति साह्रो बोझ राखेर परमेश्वरको सम्बन्धमा आज उहाँले है परमेश्वरलाई चाहिँ चिन्नै पर्छ है, परमेश्वर चाहिँ महान हुनुहुन्छ है भन्ने कुरा नि यति साह्रो यति साह्रो बोझ राखेर उहाँले परमेश्वरको वचन आज हामीलाई विभिन्न भाँति भाँतिका है उदाहरण दिएर उहाँले है आज सिकाउनुहुन्थ्यो होइन। हाम्रो भिक्टर प्रधानबाट यति साह्रो बोझ राखेर है आज उहाँले क्या है परमेश्वरको प्रचारको विषयमा परवाह थिएन उहाँलाई, खानु परवाह छ, सुत्नु जस्तो सुत्नु ठाउँमा सुत्नु परोस् है, एउटा सुसमाचारको एउटा झिल भएको मान्छे। आज त्यस्ता प्रभुको जनहरूको आज हामी यी दिनहरूमा है एउटा घटी महसुस गरिरहेका छौँ प्रियहरू है। यसकारण आज हामीले यो संसारलाई परमेश्वरलाई चिनाउनु परेको छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा आज हामीले प्रचार गर्नु परेको छ। मान्छे किन परमेश्वर रहित भइरहेका छन्, किन मान्छे आज नास्तिक हुँदै जाँदैछन्? हाम्रै विश्वासका नानीहरू पनि है यता न उताको है, मूर्ति पनि पुज्दैन, परमेश्वरको सेवा पनि गर्दैन है। अब कस्तो भएको छ है, यता न उता क्या है, यता न उता, न उताको छ न यताको छ, न सेवा आउँछ, न प्रार्थना गर्छ, न बाइबल पढ्छ है। अनि समस्या हुन्छ आज हाम्रो धेरै युथहरू है। त्यस कारण जतिजना युथ हाम्रो है आज दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ, तपाईँले माइन्ड नगर्नुहोस् है। धेरैजना हाम्रो जवान छोराछोरीहरू नि परमेश्वरलाई आज चिनेको हुँदैन। अब बिहे गर्ने बेला बाबाआमाले बिहे गरिदिनु पर्यो है, अनि बिहे गर्ने बेलामा प्रार्थनै गर्न आउँदैन केटालाई ला है, अनि लेखेर सिकाउनु पऱ्यो ल है यसो भन्ने प्रार्थना गरेँ है। एकपल्ट त एउटा घटना घट्यो, एउटा त्यस्तै एउटा भाइको चाहिँ अब बिहे हुनै पर्यो, बिचरा जिन्दगीमा सेवा सङ्गति छैन, प्रभुलाई राम्रो चिनेको छैन, अब बाबाआमाले अन्य जाति त ल्याउनु दिँदैन, विश्वासी नै बिहे गर भने विश्वासी बाबाआमा कुरा मान्दै विश्वासी त ल्याउनै भयो, तर अब प्रार्थना गर्न आउँदैन अन्त प्रार्थना गर्ने कागजको सानो टुक्रा लेखेर दिएको रहेछ, बाइबलमा चेपिदिएको रहेछ कि। गर्मीको बेलामा फेनले फ्ल्याटै उडाइरहेछ। ला बेहुला प्रार्थना गरेर भन्छ, बेहुला पसिना सरी बाइबल पल्टाएको पल्टाएकै छ, प्रार्थनाको लेखेको चिट नै हराएर उसलाई पर्नुसम्मको पिर भयो। अनि प्रभुको दासले बिस्तारो ग्रहण गरेर जस्तो सिकाएर प्रार्थना गराउनु पर्यो। आज यो यस्तो हालत छ हाम्रो जवानहरूको। हेर्नुहोस् त, आज हाम्रो जवान छोराहरू छोरीहरू आज हामी प्रार्थना गर्छौँ है, याद गर्नुहोस् तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। किन यस्तो भएको हामी है, यता न उताको किन? आज हामी विश्वासी भएर पनि आज हामी परमेश्वरदेखि टाढो भएको अवस्थामा छ, बुझ्नुभयो? यसैले गर्दाखेरि यो वर्तमान समयमा एउटा निड, एउटा एकदमै जरुरत, एउटा खाँचोको विषय चाहिँ है, आज परमेश्वरलाई चिनाउने मान्छेहरू है, परमेश्वरको विषयमा प्रचार गर्ने मान्छेहरू, परमेश्वरको विषयमा सिकाउने मान्छेहरूको अहिले वर्तमान समयमा चाहिँ बहुत आवश्यकता छ प्रियहरू हो। यसै कारण दोस्रो कारण हामीले हेऱ्यौँ, मान्छे किन परमेश्वरबाट टाढा भए भन्दाखेरि परमेश्वरको सवालमा सिकाउने बताउने मान्छेहरू जब सिद्धिए है। यस कारण हामी न्यायकर्ता 2 अध्यायमा कस्तो एउटा यहाँनिर दुःखलाग्दो घटना हामी देख्यौँ त यहाँनिर है, एउटा पुस्ता है, एउटा पुस्ताको है आज अन्त भयो, एउटा है नयाँ पुस्ताको त्यहाँनिर सुरुवात भयो। भने त्यो नयाँ पुस्ताहरूले चाहिँ आज परमेश्वरलाई चिनेन है, तिनीहरूले परमेश्वरलाई न त चिन्थे न त परमेश्वरको काम गर्न जान्थे। अब तिनीहरू कस्तो भयो होला, तिनीहरूको अवस्था कस्तो भयो होला है। यसै कारण आज यो वर्तमान समयमा यति महान परमेश्वर है, जुन परमेश्वर हुनुहुन्छ भनेको सारा सृष्टिले वर्णन गर्छ, जुन परमेश्वरको विषयमा हाम्रो भित्रको अन्तरात्माले है आज हुनुहुन्छ भनेर प्रुभ गर्छ है, यो सारा सृष्टिको व्यवस्थापनले परमेश्वरको विषयमा आज वर्णन गर्छ, बाइबलले परमेश्वरको विषयमा सत्यताको विषयमा कुरा गर्छ। तर यो परमेश्वरबाट आज हामी अलग हुनुको दुईवटा कारण हामीले, एउटा पाप जो हामीले गरेका थिएनौँ, तर ती सुरुका हाम्रा आदि पिताले गरेको पापको कारण हामी है परमेश्वरबाट टाढो भएर गए। अनि मान्छे चाहिँ कल्पनाको ईश्वरहरूको पछि गए, साँचो परमेश्वरबाट मान्छेहरू चाहिँ टाढो भएर गए है, उनीहरू परमेश्वरबाट विमुख भएर गए, उनी अरू कुराहरू परमेश्वरको नाममा अरू कुराहरू उनीहरूले मान्न थाले है। अनि त्यही अवस्थामा हामी पनि थियौँ। अनि दोस्रो कारण चाहिँ आज परमेश्वरको सुसमाचारको अभावमा, अर्थात् परमेश्वरको सम्बन्धमा है आज बताउने भन्ने मान्छेहरूको अभावमा है। यसकारण यो वर्तमान समय चाहिँ याद गर्नुहोस्, अब त्यो जिम्मेवार यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छ भने, यदि मैले परमेश्वरलाई चिनेको छु भने तपाईँ र मेरो एउटा रेस्पोन्सिबिलिटी हो, यो तपाईँ र मेरो जिम्मेवार हो। आज हामीले परमेश्वरको विषयमा मानिसलाई बताउनुपर्छ, परमेश्वरको विषयमा आज हामीले भन्न हामी हिचकिचाउनु हुँदैन, परमेश्वरको विषयमा आज हामीले कुरा गर्नको लागि चाहिँ नि आज हामी डराउनु हुँदैन है, किनभने परमेश्वर त सत्य हुनुहुन्छ होइन। सत्यको पक्षमा नि हामी जे सब कुछ गर्न सक्छौँ नि क्या, तर सत्यको विरोधमा त मान्छेले के गर्न सक्दैन नि। दोस्रो कोरिन्थी 13 अध्याय हेर्नुहोस् है, हामी है सत्यको पक्षमा चाहिँ हामी सब कुरा गर्न सक्छौँ। दोस्रो कोरिन्थी 13 अध्याय है, अच्छा म 13 अध्यायको 8 पद पढ्दैछु। किनकि सत्यताको विरोधमा हामी के गर्न सक्दैनौँ, तर सत्यताको पक्षमा सक्छौँ। यसकारण सत्यताको पक्षमा त हामी है आज जे पनि गर्न सक्छौँ, सत्यको विरोधमा पो गर्न सक्दैनौँ। यसकारण परमेश्वर सत्य हुनुहुन्छ, उहाँको विरोधमा सारा संसार लागि परे है, सारा संसार लागि परे, तर सत्य कहिले पनि ढक्दैन भन्छ नि होइन, सत्य कहिले ढक्दैन, झुटा कहिले टिक्दैन। यसैले यो साँचो परमेश्वरको सवालमा आज तपाईँ र मैले कुरा गर्नु है, आज हिचकिचाउनु। यसकारण तपाईँ र म कति धन्यका मान्छेहरू, यदि यो दुईवटा कन्डिसनमा है हामी है आज थियौँ भने, यदि हामी पापमै थियौँ भने परमेश्वरदेखि टाढै हुन्थ्यौँ। यदि हामीलाई परमेश्वरको विषयमा सुनाउने कुनै मान्छे पनि हामीले पाएका थिएनौँ, हामी सुसमाचारदेखि टाढा थियौँ भने पनि हामी परमेश्वरदेखि टाढा हुन्थ्यौँ। तर तपाईँ धन्यको हुनुहुन्छ, म धन्यको भएँ। मैले आज यो है आज पापबाट है मैले कसरी छुटकारा पाएँ, त्यो पाप जसबाट मलाई परमेश्वरले, जुन पापबाट परमेश्वरले मलाई है छुटकारा दिनुभयो, जब मैले पापको क्षमा पाएँ, मैले परमेश्वरको परिचय पाएँ है। अनि मलाई जब सुसमाचार सुनाइयो है, अनि यो सुसमाचारले आज म परमेश्वरको नजिकमा आउने एउटा अवसर। यसकारण म कति धन्यको भएँ, तपाईँ कति धन्यको हुनुहुन्छ। यसैले याद गर्नुहोस्, यो संसारमा नि मान्छेले है परमेश्वरको वचनले सफा भनेको छ त हामीले पटक पटक है आज पढिरहेको कुरा हो होइन। यहाँनिर के अरे यर्मियाको किताब 9 अध्यायमा भन्छ नि होइन, मान्छेले संसारमा नि है आज धन सम्पत्तिमाथि चाहिँ घमण्ड नगर्दा हुन्छ भन्छ नि होइन। मान्छेले घमण्ड गर्ने कुरा चाहिँ के छ? मैले परमेश्वरलाई जानेको छु, मैले परमेश्वरलाई बुझेको छु, मैले परमेश्वरलाई चिनेको छु भन्ने कुरामा मान्छेलाई गर्व गर्नु भन्छ नि यहाँनिर होइन। 23 पदमा परमप्रभु यसो भन्नुहुन्छ, यर्मिया 9:23, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस् र शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्। तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ है। यसैले आज तपाईँ र म गर्व गर्नुपर्छ यो कुरा है। आज मैले परमेश्वरलाई चिनेको छु, जसले आकाश पृथ्वी सृष्टि गर्नुभयो है, जसले मलाई सृष्टि गर्नुभयो। यस्तो महान परमेश्वरलाई जब हामी चिन्छौँ नि प्रियहरू, अनि यो परमेश्वरलाई है आज हामी हमेसा हमेसा धन्यवाद भनिबस्छौँ। प्रभु तपाईँ कति महान हुनुहुन्छ है, तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ। जब परमेश्वरलाई हामी जान्दछौँ, जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ, जब हामी परमेश्वरको महानतालाई बुझ्छौँ नि, तब हाम्रो जीवन चाहिँ नि परमेश्वरलाई साह्रै आदर गर्ने जीवन हुन्छ है। हामीलाई घरिघरि परमेश्वरलाई आदर दिइबस्नु मन लाग्छ है, घरिघरि परमेश्वरलाई हामी धन्यवाद चढाउनु मन लागिबस्छ। यो परमेश्वरलाई घरिघरि हामी आज प्रार्थना गर्नु हामीलाई मन लागिबस्छ। यस्तो पो छ त कि। तर आज हेर्नुहोस्, तपाईँलाई परमेश्वरलाई धन्यवाद दिनु, प्रार्थना गर्नु पनि अल्छी लाग्दैछ भने कतै तपाईँ परमेश्वरको परिचयदेखि टाढा पर्नुहुन्छ कि है। यसैले आफ्नो युवा अवस्थामा युथहरूलाई भन्छ, हेर युथ, हेर युवा, तिमीले आफ्नो युवा अवस्थामा नै परमेश्वरलाई है तिमीले सम्झना गर है, परमेश्वरलाई खोज है। अनि आज हामीले एउटा हाम्रो यङ एजमा है, एउटा युथ लाइफमा आज हामीले परमेश्वरलाई पाउनु चाहिँ नि यति कुरा हो है।
हेर्नु पर्दैन कि हेर्दैछ अघिदेखि।
किन भन्दाखेरि है परमेश्वरलाई हामीले किन चिन्नुपर्छ भन्दा नि यो युथ लाइफ चाहिँ एकदमै आज एउटा मिसगाइड हुने समय हो है। यो है जब हामी एउटा है युवा अवस्थामा आउन थाल्छौँ नि, तब यतिखेर चाहिँ हामीलाई यति धेरै चिजहरूले मिसगाइड गर्छ क्या है। जे कुरा देख्यो त्यतै जानु मन लाग्छ, जसले भन्यो त्यही कुरा विश्वास गर्नु मन लाग्छ। अनि धेरै युथहरूले आफ्नो जिन्दगीलाई नि यो समय सम्हाल्न सकेन भने, यसलाई ठिक आज वेमा, आज राइट वेमा उनीहरूले आज हिँडाउन सकेन भने, उसको जीवनको बागडोर चाहिँ नि आज यतिखेर ठिक ठाउँमा आज डोरिएन भने चाहिँ नि उसको जिन्दगी बर्बाद हुन्छ, उसको लाइफ ड्यामेज भएर जान्छ। त्यस कारण यो युथ अवस्थालाई चाहिँ एउटा सम्हालिनको निम्ति, एउटा युथ अवस्थालाई चाहिँ एकदमै सही बाटोमा ल्याउनको लागि है आज उसलाई घरिघरि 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 है आज परमेश्वरको अगुवाईको आवश्यकता पर्छ। यसैले आज हामीलाई परमेश्वरले नि असल असल सल्लाह, सुझाव, शिक्षा हामीलाई दिनुहुन्छ। यस कारण यो युथहरू जसले परमेश्वरको शिक्षा पाउँछ नि, यो परमेश्वरको शिक्षामा है आज रहने, शिक्षा पाइरहने युथहरूको जिन्दगी यो संसारको भन्दा फरक हुन्छ है। यस कारण यो संसार है आज संसारका है सैकडौँ आज युथहरू चाहिँ यति भयङ्कर डरलाग्दो प्रकारले बिग्रेर गइरहेको छ। उनीहरूको बिचमा है यस्तो डरलाग्दो डरलाग्दो आज है क्राइमहरू आज उनीहरू गर्ने भएको छ, यस्तो डरलाग्दो डरलाग्दो चिजहरू सेवन गर्ने भएको छ। उनीहरूको जीवन चाहिँ एउटा है आउट अफ कन्ट्रोल भएर गयो। उनीहरूले मिसगाइड पाए, उनीहरूले असल आज है के पाएन, गाइडेन्स पाएन। तर आज तपाईँ र मैले हाम्रो युथ लाइफमा परमेश्वरलाई चिन्यो भने नि है भजन 32:60 भन्छ, म त माथि सल्लाह राखेर नि, नजर राखेर म तँलाई सल्लाह दिन्छु। यस कारण परमेश्वरले हामीलाई डोराउनुहुन्छ एउटा सुगम बाटोतिर, असल मार्गतिर, जुन मार्गले चाहिँ एक दिन हामीलाई जीवनमा पुर्याउँछ है। हाम्रो जिन्दगी यो संसारमा पनि नि एउटा सुन्दर जीवन, एउटा है असल जीवन हामीले यापन गर्ने मान्छे हामी बन्न सक्छौँ, एउटा बुद्धिमान मान्छे जस्तो हामी जिउन सक्ने हुन्छौँ। यसै कारण परमेश्वरको सम्बन्धमा है आज तपाईँ र मैले जान्न एउटा युथ लाइफमा नै परमेश्वरलाई बुझ्नु चाहिँ हाम्रो लागि बडो इम्पोर्टेन्ट छ है। हेर्नुहोस्, यदि संसारमा मान्छेले आफ्नो जवानी अवस्थामा युथ लाइफमा उसले परमेश्वरलाई चिनेन है, यसकारण मान्छेलाई धेरै रिग्रेट पनि हुँदो रहेछ क्या। यो समय चाहिँ हामीसँग बल छ है, यो समय हामीसँग ताकत छ, हामी परमेश्वरको सेवा हिँडेर गर्न सक्छौँ है, आज हामी घुँडा टेकेर प्रार्थना गर्न सक्छौँ। अहिले यो समय छ नि, यस कारण हाम्रो बडाहरू बाजेहरू हेर्नुपर्छ है, उनीहरूले हाम्रो जिन्दगी हेरेर भन्छ के गर्नु, म सेवा गरेर पनि चाहेर पनि गर्नु सक्दिनँ, मेरो आँखाले हुँदैन, बाइबल पढ्नु पनि आँखाले म भ्याउँदिनँ। बिचरा हाम्रो है बाउबाजेहरू बडाहरू कति उहाँहरूको मनमा इच्छा छ र पनि अब उहाँहरूले गर्न सक्नुहुन्न। किन? उहाँहरूको शरीरले उहाँलाई साथ दिँदैन। तर आज तपाईँ र मेरो है युथ अवस्था चाहिँ यस्तो दामी अवस्था हो। हामीले शरीरले हामीलाई साथ दिन्छ, हामीसँग बल छ है। यस कारण आज हाम्रो आँखा राम्रो छ, हाम्रो खुट्टा राम्रो छ, हामी परमेश्वरको सेवा गर्न सक्छौँ नि त। यसैले हाम्रो युथ लाइफमा एउटा जवानी जीवनमा नै परमेश्वरलाई के गर्नु आज हामीले खोज्नुपर्छ। यसै कारण तपाईँहरूको बिचमा मैले दुईवटा है विषयहरू है, एउटा इम्पोर्टेन्ट दुईवटा विषय चाहिँ मैले राखेको छु होइन। त्यो विषय चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँनिर भन्छ परमेश्वर, अब आम युथहरूको एउटा क्वेसन, के परमेश्वर हुनुहुन्छ है, के परमेश्वर हुनुहुन्छ भन्ने एउटा मान्छेलाई क्वेसन छ। यदि हुनुहुन्छ त्यसको प्रुफ के भन्दाखेरि तपाईँ र मैले है हाम्रो अङ्कल दानियलको पुस्तकबाट मैले बताएँ है, हिमाल सत्यबारबाट आज परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुराको प्रुफ हाम्रो अन्तरात्माको आवाज हो, जसले हामीलाई हरेक चिज सुरुमै सिकाए है। सारा सृष्टि, यो सृष्टिको व्यवस्थापन परमेश्वरको वचन बाइबल भनेर यो हिमाल जाचलबाट मैले तपाईँलाई केही कुरा बताएँ भने दोस्रो कुरा चाहिँ अब यति महान परमेश्वरबाट हामी किन टाढो भएछौँ त, मान्छे जाति किन परमेश्वरबाट टाढो भयो? त्यसको दुईवटा रिजन हामीले, एउटा रिजन सिन अर्थात् पाप, त्यो चाहिँ आज इनोसेन्ट हामी हुँदा नै, हामी अजान हुँदा नै, त्यो विषयमा हामीले ज्ञानै नहुँदा नै आदि आदमकै पापद्वारा हामी है पापी भएको खण्डमा परमेश्वरबाट हामी टाढा भएका थियौँ। दोस्रो कुरा है आज परमेश्वरको सम्बन्धमा सिकाउने, परमेश्वरको विषयमा बताउने मान्छेहरूको अभावमा चाहिँ मान्छे आज परमेश्वरबाट टाढा भएको छ। यसैले परमेश्वरले आज हामीलाई, हामी युथहरू, यदि कोही आज यो वर्तमान समयमा तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ भने, परमेश्वरको परिचयबाट तपाईँ टाढा हुनुहुन्छ भने है, परमेश्वरको सवालमा तपाईँलाई अझै पनि हिचकिचाहट छ, तपाईँको मनमा अझै पनि प्रश्न छ, खै हो कि हो, बाउले भन्छ, बडाले भन्छ, अब खै भनेर मात्रै त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ पनि आज कन्फर्म हुनुहोस् है। आज हाम्रो धेरै विश्वासी छोराछोरीहरू पनि परमेश्वरको विषयमा आज एउटा अनस्योर कतिजना छ, खै अब भन्छ भनेर आज उनीहरू बाबाआमाको लागि सेवा गरिरहेको। तर तपाईँ स्योर हुनुपर्छ। यदि तपाईँ स्योर हुनु भएन भने तपाईँको जीवन खतरामा पर्छ। यसैले गर्दा परमेश्वरले हामीलाई सहायता गरेको है यो विषयमा हुन्छ। अब अहिले मैले समय अलिकति लामो लिए जस्तो लाग्यो, त प्रभुले हामीलाई सहायता गरेका हुन्। अब अरू सम्बन्धमा पनि हामीलाई प्रभुले समय दिनुभयो भने हामी फेरि पनि सुन्दै जाउँला। अघि कहीँ कतै दुर्बलता भयो भने क्षमा दिनुहोला। ल हुन्छ, सबलाई जय मसीह है भाइ, अनन्य जय मसीह।
जय मसीह दाजु, जय मसीह दाजु।
ल
एउटा अन्तिम अनुरोध पनि तपाईँलाई लगाइहाल्नु पर्यो
जय मसीह, जय मसीह।
हजुर,
दाजु। जाँदा जाँदै अन्तिम प्रार्थना अनि आशिष मागेर गइदिनुहोस् न।
हस्, ओके ओके, हुन्छ ल।
हुन्छ, thank.
हाम्रा अत्यन्तै महान अनुग्रहकारी दयालु एकमात्र धर्मी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बडो सुन्दर समय दिइकन हाम्रा होरेबका प्रियहरूसँग आज यो सङ्गति गर्ने मौका म तुच्छलाई पनि दिनुभयो र अरू पनि धेरै तपाईँका छोराछोरी सेवकाईमा जोडिनु भयो। हुन।